हरेक कुरालाई चाहिँ के अरे एक एउटा उसमा मजाले ध्यान दिएर पढ्नु रे एक एउटा थ्योरीलाई। अनि त्यही भने अनि त्यहाँबाट त्यो अनि त्यसले चाहिँ के भन्यो भने त्यो एजुकेसन चाहिँ फर्मुला जसरी अरू टेम्प्लेट भन्नाले कुनै पनि एउटा स्ट्रक्चरले एप्लाई नगर्नु रे। अनि instead of the content fade into memories, you may find it when you're falter भन्नाले चाहिँ तपाईँले यो पढिसकेपछि त्यो इच एन्ड थ्योरीलाई एनालाइज गर्नुभयो भने अनि फर्मुलाको रूपमा पढ्नु भएन भने चाहिँ बुक पढ्दाखेरि केही न केही त एचिभ गर्छ नि त। ए यस्तो भने जस्तो चाहिँ तपाईँको दिमागमा आफै सेट हुन्छ अरे केले हाँस्छ भने। Finally, dear readers, treat with skepticism and any book that guarantees to tell how to write a seven-figure screenplay. Treat with skepticism भनेको चाहिँ डाउट गर्ने पर्सन जस्तो लाग्छ।
हेरौँ न, खोजौँ न के हो एक्सपेक्टेसन।
होइन, यो ऊ थियो book that guarantee to how to write a seven figure screenplay। ए कुनै पनि म सेभेन फिगर स्क्रिन प्ले लेख्छु भन्ने त्यो किताबलाई चाहिँ त्यो उसको नजरले हेर्ने के यो डाउटफुल तरिकाले।
त्यो आफू कन्फिडेन्स, बढी कन्फिडेन्स नगर्नु।
How to get your vision down on paper clarity. जस्तो सुकै किताब पढे पनि एउटा टिचरले मात्रै देखाउन सक्छ कि त्यो किताबले के देखाउन सकेको छ भनेर कि त्यसको क्ल्यारिटी, त्यो किताबको त्यो भाव, त्यो बाटो देखाउनलाई चाहिँ टिचरै चाहिन्छ भने जस्तो कुरा गरेर। Teacher can only show how to get your vision down on paper. ऊ पेपरमा कसरी त्यो चिज लेख्नु with enough clarity to merit and serious reading. Whether your screenplay eventually gets made, whether it opens a $30 million weekend depends on what you bring to it, your passion, your humor, your madness. Settles all the arguments. My sincere wishes for your success. अहिले के भन्यो भन्दाखेरि made whether it opens a $30 million weekend, what you bring to it. तपाईँले एउटा कुनै पनि स्क्रिन प्ले बनाउँदाखेरि चाहिँ अब तपाईँले अब के के डिपेन्डमा केमा गर्छ त भन्दाखेरि what you bring to it होइन। तपाईँले त्यसमा चाहिँ तपाईँले के बुट्टा भरेर ल्याउनुहुन्छ त, अनि त्यसमा तपाईँको प्यासन कति छ, तपाईँको ह्युमर कति छ, तपाईँको त्यहाँभित्र बौलाएकोपन कति छ, त्यो सबै चिजले चाहिँ डिटरमाइन गर्छ अरे कि अब त्यसलाई अब कति उसमा निस्किन्छ भन्ने चाहिँ $30 मिलियन विकेन्ड भन्छ नि त्यो भन्छ। अनि इन कमेडी होइन, कमेडीमा चाहिँ जस्तो सुकै त्यो ऊ यताउति त्यो कुरा कुरा भए पनि जति जे भए पनि एउटा लाफ्टरले चाहिँ त्यो सबै चिजलाई त्यो आर्गुमेन्टहरू चाहिँ सबैलाई सेटल गरिदिन्छ अरे क्या। हाम्रो मेन टार्गेट भनेकै लाफ्टर हो नि त। त्यही भनौँ। My sincere wishes for your success भनेको चाहिँ अब उसले बधाई दियो ल त गर भनेर, ट्राई गर, बेस्ट अफ लक भनेर। प्रिपरेसनमा के के छ त? एउटा थिङ्क फन्नी, सोच्ने, लर्न the trick, पहिला यो चाहिँ टपिकहरू है, learn the trick, using your data bank होइन, bank, using your data bank, अनि load your data bank, professional joke writing, write jokes down. हजुरको preparation. Let's start with the two premises होइन, both are true in cases. No one is funny at the all time, everyone is funny sometime.
यो चाहिँ reality.
No one is funny all time भनेको त्यो जोसुकै होस्,
कोही पनि मान्छे सधैँ फन्नी एकदम हँसाउने हुन सक्दैन।
कोही सिरियस हुनुपर्ने त्यो बाध्यताले पनि गराउँछ, अनि सबै मान्छे सिरियस हुन्छ भन्ने पनि छैन, कहिलेकाहीँ एक दुईवटा पन्च भन्न पनि सक्छ भन्ने कुरो हो। कोही भन्दै नभन्नेले पनि
होइन, यो चाहिँ राइटरको कुरा गरे।
होइन, यो ओभरअल सबै मान्छे वर्ल्डकै। Think about that for a second. The best comedian Chris Rock
For the second यो चाहिँ everyone is